नम्बर 7 निवासी गणेश मगरको परिवार अहिले असह्य पीडामा हुनुहुन्छ। आर्थिक रूपमा कमजोर यो परिवारमा जब सुत्केरी व्यथाले उनकी श्रीमती प्रेमा कुमारी सार्कीलाई संसारबाट असमयमै बिछोड गरायो, तब त्यो पीडा अझै गहिरियो। एउटै क्षणमा श्रीमतीको मृत्यु हुँदा गणेश मगर एकैचोटि पत्नीसँगै आफ्नो नवजात सन्तानलाई पनि गुमाउन बाध्य भए। यो दर्दनाक खबर बिर्तामोड निझोडा सामुदायिक वनका अध्यक्ष बद्री प्याकुरेलज्यू मार्फत मेची महाकाली बुहारी संयुक्त आवाजले थाहा पायो। समाजका पीडित, दुखी र अभावमा परेका परिवारलाई सहयोग गर्ने संकल्प बोकेको यस संस्थाले यस घटनालाई नजरअन्दाज गर्न सक्दैनथ्यो। त्यसैले तत्कालै संस्थाका केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेको नेतृत्वमा एक टोली गणेश मगरको घर पुग्यो। जब टोली मगर परिवारको घर पुग्यो, दृश्य अत्यन्तै मर्मस्पर्शी थियो। घरभित्र खाने अन्न थिएन, आवश्यक सरसामान थिएन, बालबालिकाको हेरचाह गर्ने उचित वातावरण थिएन। ती साना नानीहरू, 10 वर्षीय छोरा, 3 वर्षीय छोरा र 14 महिनाकी छोरी आमाको अभावमा टुलु टुलु हेरिरहेका थिए। उनीहरूलाई अझै थाहा थिएन कि आमा अब कहिले फिर्ता आउने छैनन्। यो दैवको खेलको सामना गर्न गणेश मगर एक्लै कसरी सक्थे र? त्यही बेला मेची महाकाली बुहारी संयुक्त आवाजले आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्दै उक्त परिवारलाई खाद्यान्न तथा न्यानो लुगाफाटा हस्तान्तरण गरेको छ। सातौं दिनको पुण्यतिथिको अवसरमा गरिएको यो सहयोगले ती बालबालिकाको आँखामा एकछिन भए पनि आशाको झिल्को जगाएको थियो। यस कार्यमा झापा जिल्ला संयोजक गङ्गादेवी भट्टराई, सहसंयोजक रोशनी अधिकारी, सचिव रिना राई, सदस्य निर्मला नेपाल लगायतका सामाजिक अभियन्ताहरूको अमूल्य योगदान रह्यो। समाजसेवा कुनै पद वा प्रतिष्ठाका लागि होइन, यो मानवीयताको प्रतीक हो भन्ने भावना बोकेर यी अभियन्ताहरू गणेश मगरको घर पुगेका थिए। उनीहरूको प्रयासमा न्यानोपन, समर्पण, माया र जिम्मेवारीको भाव झल्किन्थ्यो। त्यस्तै यो कार्य सम्भव बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सामुदायिक वनका अध्यक्ष बद्री प्याकुरेलज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। समाजका यस्ता असहाय व्यक्तिहरूलाई चिन्ने, बुझ्ने र सही समयमा सही पहल गर्ने व्यक्तिहरू नै साँचो समाजसेवी हुन्। मेची महाकाली बुहारी संयुक्त आवाजले यो घटनालाई एउटा उदाहरण मात्र होइन, समाजमा अझ बढी योगदान दिने संकल्पको रूपमा लिएको छ। हाम्रो प्रयास केवल राहत दिनु मात्र होइन, पीडितहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनु पनि हो। हामी सधैँ पीडित र दुखीहरूको पक्षमा उभिनेछौँ, किनभने मानवता नै हाम्रो मूल लक्ष्य हो। अन्तत हामी सबैलाई एउटा अनुरोध गर्न चाहन्छौँ, समाजमा गरिब, असहाय र अभावमा रहेका परिवारहरूको खोजी गरौँ, जसलाई हाम्रो साथ, सहयोग र माया आवश्यक छ। समाज रूपान्तरण सानो प्रयासहरूबाट नै सम्भव छ। सहयोग गर्ने हातहरू कहिले थाक्दैनन्, किनभने ती हातहरूले आशा र मायाको संसार निर्माण गर्छन्। जय मेची महाकाली।